नमस्ते दर्शकवृन्द, के तपाईलाई थाहा छ तपाईको शरीरको कलेजो अर्थात् लिभरले राम्ररी काम गरिरहेको छ कि छैन भनेर? यो कुरामा तपाई सधैँ सचेत हुनुपर्छ। यसरी सचेत हुनु भनेको आफ्नै स्वास्थ्यको लागि अति नै राम्रो पनि हो। यदि कलेजोमा कुनै किसिमको समस्या आएमा यसको कमजोरीको फाइदा उठाउँदै अरू धेरै किसिमका रोगहरूले सजिलै आक्रमण समेत गर्छन्। त्यसैले लिभरमा कुनै किसिमको समस्या आएमा शरीरमा अरू किसिमका रोग कसरी देखिन्छ भन्ने विषयमा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। यो जानकारी विभिन्न वैज्ञानिक अनुसन्धान, चिकित्सकहरूको परामर्श र आयुर्वेदिक शोधहरूलाई सङ्कलन गरेर तयार पारेका हौँ। यो भिडियोमा दिइएको जानकारी समस्याको पूर्ण रूपमा समाधान नभएर केवल सल्लाह मात्र हो। यस्ता किसिमका कुनै समस्या तपाईमा भएमा चिकित्सकको उचित परामर्शमा उपचार गर्नु नै राम्रो समेत हुनेछ। नेपाल प्लसको सिग्नेचर भिडियो पछि पुनः स्वागत छ। हामीले यो भिडियोमा चर्चा गर्न लागेको विषय भनेको कलेजो अर्थात् लिभरमा समस्या आउँदा के कस्तो किसिमको समस्या शरीरमा देखा पर्छ भन्ने नै हो। मुख गनाइरहने, मुखबाट लगातार दुर्गन्ध आइरहने, शरीरमा ज्वरो नभए पनि खानेकुराको स्वाद नमिठो लाग्ने समस्या पनि कलेजोको समस्यासँग जोडिएको हुन सक्छ। कलेजोमा कुनै किसिमको समस्या आएमा यसले शरीरमा एमोनियाको मात्रा बढाउने हुनाले लगातार मुख गनाउने र खानेकुरा नमिठो लाग्ने समस्या हुने गर्छ। पिसाबको रङ परिवर्तन। कलेजोमा कुनै किसिमको समस्या आएमा पिसाबको रङमा परिवर्तन आउने गर्छ। पिसाबको रङ गाढा पनि हुन्छ। यो बाहेक कलेजोमा समस्या आएमा शरीरमा जन्डिस भएर आँखा र नङको भाग पहेँलो पनि हुन्छ। शरीर सुन्निने। कलेजो सुन्नियो भने मानिसको शरीरको पेटको आकार बढ्छ। यस्तो अवस्थामा कतिपयले मोटाइयो भनेर चिन्ता गर्न थाल्छन्। यदि मोटाएर कलेजो रहेको भागमा पीडा महसुस हुन्छ भने कलेजोमा खराबी भएको हुन सक्छ। यस्तो अवस्थामा चिकित्सकहरूलाई देखाउनु नै राम्रो हुन्छ। भोक नलाग्ने। भोक नलाग्ने पनि एक किसिमको समस्या हो। अझ पेटमा ग्यास लगातार भरिरहने समस्या छ भने यसको पनि मुख्य समस्या कलेजोकै कारण भइरहेको हुन सक्छ। यस्तो अवस्थामा कतिपयलाई छाती पोल्ने र छाती गरुङ्गो भएको महसुस समेत हुन्छ। यस्तो अवस्थामा पनि चिकित्सकसँग परीक्षण गराउनु नै राम्रो हुन्छ। धेरै थकाइ लाग्ने। केही सामान्य काम गर्दा पनि धेरै थकाइ लाग्ने, शरीरको छाला सुक्खा हुने, आँखाको वरिपरिको भाग कालो भइरहने जस्ता समस्याको जड पनि कलेजोमा हुने खराबीलाई नै मान्न सकिन्छ। कलेजो कमजोर हुँदा यस्ता किसिमका समस्याहरू देखिन्छ। विभिन्न अनुसन्धान र सन्दर्भ सामग्रीहरूमा आधार भएर तयार पारिएको कलेजोमा भएको समस्याले शरीरमा कस्तो किसिमको रोग लाग्ने गर्छ भन्ने विषयमा तयार पारेको यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा लेखी पठाउनुहोस्। यदि यो जानकारी तपाईलाई उपयोगी लाग्यो भन्ने कुरा हामीले प्रतिक्रियाबाट थाहा पाएमा हामी नियमित रूपमा यस्तै किसिमका थप जानकारीहरू लिएर आउनेछौँ। कृपया हाम्रो युट्युब च्यानल नेपाल प्लसलाई लाइक, सब्सक्राइब र सेयर पनि गर्न नबिर्सिनुहोला। यदि सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने हामी र तपाईँ अझ नजिक हुनेछौँ र तपाईले नियमित रूपमा हाम्रा भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। यो भिडियो सामग्री एउटा जानकारी मात्र भएको कारण यसलाई समाधानको रूपमा भन्दा पनि सल्लाहको रूपमा लिनुहोला। धन्यवाद।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।